जनता जुर्मुना हुँदै गए, जनताको चेतनाको स्तर माथि उठेको हामीले पत्तै पाइनौँ। हाम्रो 24 घण्टा जीवनहरू 8-10 वर्षदेखि जनताको चेतनाको स्तरले मोबाइलमा हाम्रा प्रत्येक क्रियाकलाप पँधेरामा बोको बोकेर गाग्री थापेर धारामा पानी थाप्ने बेलामा मोबाइलमा घन्टी आयो भने, एसएमएस आयो भने पानी थाप्न रोकेर पहिलो प्राथमिकता त्यो सूचनालाई हेर्ने चेतना नेपाली जनतामा आएको कुरालाई म लगायत हामीले बिर्स्यौँ, हामी ध्यान दिएनौँ, हामी धेरैले ध्यान दिएनौँ। त्यसैले आज हाम्रा मतदाताको मन, रुखमा भोट हाल्ने मनहरू कुडिए। हाम्रा क्रियाशील सदस्यहरू हामीसँग वाक्क दिक्क भएको त्यति मात्र होइन, हामीले सिङ्गो काङ्ग्रेसलाई चुनावमा लिएर जानुपर्ने बेलामा, त्यो ऐतिहासिक दायित्व निर्वाह गर्ने बेलामा, विशेष महाधिवेशनको नाममा आधा काङ्ग्रेस चुनावमा, आधा काङ्ग्रेस सडकमा पुर्याउने अवस्था सिर्जना भयो। तर आज फेरि चुनावको परिणाम इतिहासमै सबैभन्दा कमजोर परिणाम आएको काङ्ग्रेस पार्टीलाई जिम्मेवारी भएका नेताहरूले पहिला त सिङ्गो पार्टी एकताको, सम्पूर्ण एकताको आह्वान गरेर आधा काङ्ग्रेस सानेपामा छ विशेष महाधिवेशनदेखि आधा काङ्ग्रेस बाहिर छ। यो सत्यलाई स्वीकार्ने कि नस्वीकार्ने हामी सबै? सानेपामा भएको काङ्ग्रेस र बाहिर भएको काङ्ग्रेसलाई एक ठाउँमा नपुर्याउने हो भने पार्टी विभाजनको दिशामा जाँदैछ। पार्टीलाई देशी विदेशी षड्यन्त्रबाट काङ्ग्रेसलाई विभाजनको बाटो लिएर जाँदैछ, गरिँदैछ। त्यसबाट पार्टीलाई सुरक्षित गर्ने, त्यसबाट पार्टीलाई त्यो दुर्घटना जान रोक्ने र हाम्रा सबै वर्तमान निवर्तमान भएकाहरूका व्यक्तिगत आडम्बर, अहङ्कार, स्वार्थ, पारिवारिक स्वार्थ, व्यक्तिगत स्वार्थ, धनको स्वार्थ, नातागोताको स्वार्थ लगायतका विविध कारणले कुडिएका क्रियाशील सदस्यहरूको मनमा गएर हात जोडेर घुँडा टेकेर पल्टी मारेर प्रत्येक काङ्ग्रेसको क्रियाशील सदस्यलाई सोध्नुहोस्, हामीसँग रिसाउनुभयो, किन रिसाउनुभयो, के गल्ती गर्यौँ भन्नुहोस्, कहाँ कमजोरी भयो भन्नुहोस्। हामी सच्चिन तयार छौँ, हामी सुध्रिन तयार छौँ। तपाईँले हामीलाई गएको फागुन 21 को चुनावमा हाम्रा कमजोरी, हाम्रो गल्ती, हाम्रो विवाद, हाम्रो विशेष र नियमितको नाममा भएका विभाजनको कारणले तपाईँहरू हामीसँग रिसाउनुभयो, हामीलाई अर्को पार्टीमा भोट हालेर सजाइदिनु। तपाईँहरूले मत बदल्नु भएको छ, मन नबदलिदिनुहोस्, पार्टी नबदलिदिनुहोस् भनेर 5.75 लाख नवीकरण भएका छन्। क्रियाशील मै कार्यवाहक सभापति, तत्कालीन सभापति शेरबहादुर देउवा, स्वर्गीय शेरबहादुर देउवा सभापति भएको बेलामा म कार्यवाहक बेला 5.75 लाख रुपियाँ 5.75 लाख नवीकरण भएका छन्, 3 लाख नयाँ वितरण भएको छ। अनि तिनलाई अनलाइनको नाममा, विद्युतीय प्रणालीको नाममा हेर्दा गजबको प्रगति, उन्नति, आकर्षक पद्धति अप्नाएको कुरा देखिन्छ, तर त्यसको परिणाम के हुँदैछ? परिणाम काङ्ग्रेस जनकपुर सूर्य 1 लाख भन्ने त्यही 1.5 लाख 2 लाखभित्र क्रियाशील सीमित गर्ने प्रपञ्च हुँदैछ।